फुपू घर पनि टिका चाहिँ आउनु मिल्दैन, त्यो पनि अब भेटघाट त मिलिहाल्छ साथीहरू। कसरी के को झन्डा होला चाहिँ अघि फुलबारीभित्र पसिहालेछ। मैले चाहिँ आज फर्स्ट टाइम यो ट्राई गर्न लागेको छु गोर्खा, कस्तो हुन्छ खाइहेरौँ।
पन्जाबी।
त्यस्तो त्यसो भनौँ न त्यस्तै फिल आइरहेछ।
ल है 5जना दिदी बहिनीको भेटघाट है दसैँमा।
हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु मेरो युट्युब फ्यामिलीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ दसैँको टिकाको दिन साथीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ मेरो तर्फबाट दसैँको धेरै धेरै शुभकामना। कस्तो मजाले हावा चलिरहेको छ साथीहरू। आज चाहिँ म बोलेको पनि आइरहेको छैन होला, हावाले यस्तो यस्तो ठेल्दैछ क्या मलाई। म चाहिँ पर धानबारीमा आएर भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ नुहाइधुवाइ गरेर रेडी भएर हामी पनि टिका लाउनको लागि मामलतिर फुपू घरतिर जान लागेको साथीहरू। यसपालि हामीलाई चाहिँ बुवा आमाले टिका लगाइदिनु हुँदैन, जुठो परेको छ, त्यही भएर साथीहरू अब चाहिँ रेडी भएर जानुपर्ने हुन्छ। एकदमै धेरै रमाइलो लागिरहेको छ, झन् यो हरियालीमा आएपछि त त्यसै पनि रमाइलो लागिहाल्छ साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अहिलेको लागि चाहिँ म जान्छु साथीहरू, फेरि एकछिनमा चाहिँ हाम्रो भेट पक्कै नै हुने नै छ। म चाहिँ रेडी भएर आउँछु अब साथीहरू। म चाहिँ फाइनली रेडी पनि भइसकेँ। यो चाहिँ मेरो टिका लगाउनको लागि रेडी भएको। कस्तो छ मेरो आउटफिट कमेन्टमा भनिदिनु होला। छेत्री छेत्री छेत्रीको बढी मन पऱ्यो भने डाइरेक्टमा त्यस्तै। म चाहिँ रेडी भइसकेको छु। मैले चाहिँ मेकअप केही पनि गर्न साथीहरू, त्यो स्किन केयर गरेँ त्यति मात्रै हो। त्यसै यस्तो राम्रो देखेको झन् राम्री भयो भने भरे बाटोमा कस्तै राम्री भन्दै आयो भने त फेरि त यसरी हिँड्छु नि। के तपाईँलाई पनि यस्तै राम्रो हुनु मन छ भने आउनुहोस् पैसा लिएर, म मेकअप गरिदिन्छु अरे। हतार हतार मेकअप सिकेको त केही त काम लाग्नु पऱ्यो नि साथीहरू, अलिअलि त कमाउनु पऱ्यो। मलाई चाहिँ कस्तो देखेको छ यो आउटफिटमा भनिदिनु होला साथीहरू। यसको चाहिँ फेरि यति मात्रै हो क्या, यो कोट भित्र यो क्रप अनि यो सुरुवाल मात्रै, सलहरू चाहिँ केही पनि छैन। यस्तै स्टाइल छ अचेलको, त्यही भएर मलाई चाहिँ फेरि भेना चाहिँ भनेको कस्तो देखेको छ अरे भेना चाहिँ भन्नु त, यस्तो हो त्यस्तो त्यसो भनौँ न त्यस्तै फिल आइरहेछ।
राम्रो देखियो। पन्जाबी।
हाम्रो चाहिँ घरभरि पाहुनाहरू आइसक्नुभयो साथीहरू। अब चाहिँ हामी पनि जान्छौँ मामलातिर, सबैजना रेडी पनि भइसक्यौँ। धेरैजना छौँ त, त्यही भएर रेडी हुनु पनि धेरै टाइम लाग्छ। फाइनल्ली सबैजना रेडी भइसक्यौँ, अब चाहिँ जाने हामी। उहाँ चाहिँ मेरो साइला भेना फोटोग्राफर, भिडियो बनाइदिने होइन, बनाइदिन भने म कसो गर्छु अरे।
कुट्छ हौ सालीले भेनालाई।
अनि साली भए पनि होइन अलिअलि कुट्दा त के हुन्छ त। अनि
हैट, त्यस्तो गर्नुहुन्न नि, भेनालाई त माया पो गर्नुपर्छ।
लाग्यो साथीहरू। अब चाहिँ हामी रेडी भएर मामलातिर टिका लाउनुको लागि स्कुटर बाइकमा खाद्दी खाद्दी सबैजना, पछाडि गाडी पनि आउँदैछ।
जाम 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 जाम।
जाम जाम यता गाडी, एक गाडी दुई तिनवटा बाइक स्कुटरमा खाद्दी खाद्दी आज सबैजना। छिटो छिटो आमा आउँदैछौँ। हाम्रो चाहिँ मामलाहरू नजिकै छ नि त साथीहरू, यतिको रमाइलो चाहिँ हुनैपर्छ। हेलो, पुग्न आँट्यौँ अब चाहिँ। बाटैभरि अघि सबैजनाले टिका लगाइसक्नु भएछ, हामी नि अलिक ढिलो भयौँ। मामा आउनु छिटो। जेठा मामा अब चाहिँ मामाको पनि जानुपर्ने हुन्छ एकछिनमा यहाँ सकेर। सुरुमा चाहिँ अलिक टाढा भएकोमा आएको हामी, रातो टिका मात्रै लाएर कुदिरहेको छ सबैजना। हाम्रो निधार खाली छ। हामी चाहिँ मामालाई पनि आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ अब सुरुमा खाँदैछौँ, त्यसपछि टिका लाउने। मैले चाहिँ आज फर्स्ट टाइम यो ट्राई गर्न लागेको छु गोर्खा, कस्तो हुन्छ खाइहेरौँ। खाएर सबैलाई कुटेर जान्छु आज म।
अर्को गर, फेरि गर त, माथि गर, माथि गर।
कति तितो,
अनि यो यताको नो होइन, यस गर्नुपर्छ, यस।
सबैजना खाने, म एक्लै नखाने परेका, त्यही भएर आज ट्राई गरेको, नसकिने रहेछ तितो।
मासु मासु लौ दुई। त्यत्रो त उसलाई एक्लै कान्छा जोइ।
हामी आएको त आएको त भाइ।
हामीले सेवा गरेको त यहाँ आएर। उनीहरूको छोरा हौ।
निधार झार्न पालो हौ।
निधार नअडिएला।
आएर 15 दिनदेखि बाबुआमालाई काम सघाइराखेको छु, डरे नि हौ।
बस्नु त के मन्दा दसमा बस्नुहोस्।
बाबुआमालाई ठगेर।
मामा नङ गाडिन्छ है, टिका छैन भरे यस्तो गरेर नङले झाप्के हुन्छ नि।
भित्रै मात्रै लुक्छ मामा फोन चलाउँदै।
कसैलाई खानु भ्याइ नभ्याइ इच्छा हो त्यहाँ कहाँ बाटोमा जेबीहरूले खतम
हेर्नुपर्छ,
नलाउने रहेछ।
होइन
मान्दैन उसले टिका लगाउन।
एकछिन ल्याएको छुइनँ। के चाहियो तिमीलाई?
यहाँ थिच्नु न, यहाँ थिच्नु न।
हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम पनि सके साथीहरू। अरू बेला चाहिँ त्यति घर जाने, तर आज चाहिँ सबैजना एकै ठाउँमा भेला भएर यहीँ कान्छा मामाकोमै लगाइयो। निधारले टिका बोक्नु सकेको छैन, कपालले जमेर। हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम सके साथीहरू। अब चाहिँ सबैजना यहाँ आरामले बसेर चिसोहरू खाँदैछौँ। चिसो खानेले चिसो, बियरहरू खानेले बियरहरू। आमामा टिका सबै झरो त हौ। अघिसम्म चाहिँ खाली थियो, अहिले चाहिँ निधार भरियो साथीहरू। टिकाले बोलाउँदै हुन्छ, जानुपर्ने हुन्छ। अब चाहिँ
कुन झोलामा?
खै कुन झोलामा हालिदिँदै चाहिँ हुनुहुन्छ क्या। अब चाहिँ सबैजना घर जानुपर्ने हुन्छ साथीहरू।
छैन
लु मामाहरू माइजूहरू
लगाइहाल्यो।
छैन हौ, फोटो होइन भिडियो सहित, फोटो मात्रै होइन।
एकचोटि हेरेर आइजाउ न।
कान्छा मामा कान्छी माइजूहरू अब चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो झन् फुपू घर पनि भ्याउनु छ। धन्न सजिलो भयो नि सबैजना यहीँ टिका लाएर। यहीँ मामा घरहरू सबै छुट्टी छुट्टी जानुपर्ने हुन्छ साथीहरू।
माइजू
दिदी कसरी राखिएको झन्डा होला चाहिँ अघि फुलबारीभित्र पसिहालेछ। Bye bye.
Happy Dashain भइहाल्यो।
तपाईँलाई आनन्द, हामी जाँदैनौँ त्यसो भए अब आनन्द पो अरे।
धेरै तास नखेल्नु है अब।
गएको बाई बाई सबैलाई। हामी चाहिँ यता गयौँ साथीहरू। अब चाहिँ गाडीमा चढ्नु भएकोहरू चाहिँ दुडाबारी जानुहुन्छ। पिङ खेल्दै जाने कि रातो टिका भर्सेस सेतो टिका भइसक्यो। त्यो छ आजको मौसम चाहिँ एकदम शीतल छ साथीहरू। छिटो मिठो हामीले चाहिँ टिका लगाएर सबैजनासँग भेटघाट गरेर लाग्यौँ। हल्ला गर्छ सानो मान्छे, नाकतिर पनि आएछ हौ टिका धेर भएर।
तिमीहरूलाई त्यहाँ म ओह्रालो लिन्छु कि, अनि बुवालाई बाइक पुऱ्याइदिएर आउँछु ल।
ल लाग्यो साथीहरू। फेरि हामी चाहिँ अब हिँड्दै हिँड्दै फुपू घरतिर, फुपू घरमा पनि टिका चाहिँ आउनु मिल्दैन, त्यो पनि अब भेटघाट त मिलिहाल्छ साथीहरू। कहाँ हो भरे फेरि रोक्ने ठाउँ चाहिँ पैनीमा पस्नु होला है। जाम दिदी, सुर लड्केर हिलामा भक्कै लड्लास् नि फेरि खाडीमा। कोमलिका
यस्तो टिका त कहिले लागेको थिएन ल। निधार हेर न, अगाडि पार न, क्यामेरा अगाडि पार त।
धेरै
आज जस्तो टिका चाहिँ मैले जिन्दगीमा लगाएको थिइनँ साँच्ची भनेको, निधार पुरा ढाक्ने गरी।
अन्त है 4-5 जना लगातार लगाइदिएको लगाइदिए।
तिम्रो त झन् धेरै अड्किरहेको रहेछ।
मैले त झन् कति धेरै पुसेको अघि नाकभरि बगाइरहेको थिएँ साथीहरू।
मेरो नि पसिनाले बगायो नि। Like and subscribe.
Happy Dashain, दसैँको happy birthday to you.
ल है 5जना दिदी बहिनीको भेटघाट है दसैँमा।
जेठी माइली साइली काइली कान्छी जिन्दगी एकचोटि यसरी सबैसँग फोटो खिच्छु।
पूर्व पश्चिम उत्तर दक्षिण सबै भेट भएको आज।
कोही कोही फोटो खिच्दा मान्नु हुँदैन। आज चाहिँ सबैलाई मैले मनाएर फोटो खिच्दैछु।
चस्मा खोल न एकचोटि। होइन अनुहार खोल्नु नि।
I can't believe you.
Video गरिदिरहेको छु है मैले।
चस्मा खोल्नु, चस्मा खोलेर पनि थाहा हुनु पर्यो नि त दिदी बहिनी।
यहाँ त हाम्रो जसमै रहेन त, हिँड घर जाऊँ।
खोल न, राम्रो देखिँदैन। त मेरो दिदी हो कि बहिनी हो नि चस्मा लगाएपछि खोल त।
हामीले चाहिँ अघि मामा घरमा फोटो खिच्न पाएनौँ साथीहरू, हतार हतार परेर, त्यही भएर फुपू घर आइपुगेको छौँ। यहाँ चाहिँ प्लास्टर गरेको माथि पनि राम्रो फुल फुलेको रहेछ, उपहार स्वरूप। राम्रो आएको छ होला नि।
छैन।
अर्को
माछाले क्यामेराम्यानलाई त समात म हान्छु ल, यस्तो हान्छु फेरि म यसरी न, यसरी
धोको गएर सबै मनै आएको छैन बाबा।
मायाको बारीमा अरे मैले बनाउन लगाएको हो। यस्तो घुमाएर टिप्नु पर्ने हुन्छ साथीहरू। ला लिएर जान्छु क्या।
टिका लाएर अब चाहिँ दक्षिणाको ठाउँमा यो दिने हो। टिका हेर्ने गिफ्ट ह्याम्पर। यहाँनिर बाँधिहाल्छु म रिबिन। यहाँ अर्को पनि रहेछ साथीहरू, होक्से होक्से नै होला, अमिलो त होइन होला है।
फेरि त लडिन्छ त। ए छोरा ख्याल गर हौ, अब भयो त अब।
होक्से क्विन। म त यहाँ राखिदिन्छु अनि भाग्छु, कसले टिपेको भन्दाखेरि म त बोल्दिनँ। भिडियो बनाइहालेँ, अब फ्यालेर कुदेको।
जेठी र कान्छीको भेट भयो।
किन हामी कहिले भेटेको थिएन त होइन? के भयो त अनि? तर छेत्री छेत्री भन्छ नि एउटा त्यस्तै। मासुले अगाएर होक्से तास्दै गरेको अवस्थामा एउटा युवती पक्राउ।
जेनजी पार्टीको
अघि खाएको बियरले ठाउँ छोड्छ भनेर होला अमिलो खान आँटेको।
छोड्छ भनेर अमिलोले छुटाउनुलाई यो चाहिँ ह्याङओभरको वेस्ट। ला कति गुट्यो हौ।
खाम न रक्सी।
अहिले बाउले हामीलाई फुपूकै घरतिर खेदाउँछन् सबैलाई।
बाउ छोरी भिन्दास पारामा भिनाजु यो गर्नु त एकचोटि। गएको है फुपू। हामी चाहिँ यहाँ पनि टिका लगाउनु मिल्दैन नि साथीहरू, त्यही भएर यसो आएर भेटघाट गरेर चिसो चिसो खाएर लाग्यौँ साथीहरू। मासुहरू भातहरू खाने चाहिँ हाम्रोमा जग्गै छैन भुँडीमा, त्यही भएर गएको। झरेको रहेछ एउटा, अर्को मैले टिपेको हो होइन।
के जाऊ जाऊ
आमामा भुँडी नै कस्तो ठुलो भयो कोक धेर खाएर।
बसेर जाऊ। ल लुगा दे एउटा सुरुवाल हेर त लुगा।
जाम जाम लु ल ल म दिन्छु। जानु जानु लु, दुईवटा स्कुटर छ, हामी तिनजना चाहिँ उब्रियौँ।
होइन हामी हिँड्दै
ओ तिमी जाँदैनौ अरे?
होइन, हामी
जानु, हामी हिँड्दै आउँछौँ तिनजना, एकजना लग्यो पुरा आइसक्नुभयो। हिँड्दै जाऊँ ल हामी गरिबहरू।
के गऱ्यो हामी झन् यत्रो दुई फुटे धनी।
हामी जस्तो धनी को छ र यो दुनियाँमा आए नि मेरी
के अरू डेढ फुटे छ र?
यहाँ देखाउनु मिल्दैन क्या हाम्रो धन,
बासै।
टिका कमाएर यतिको फुर्ती चाहिँ दिनै पर्छ है।
चोरी लाग्छ।
घरमा गएर हतार हतार गर्ने होला नि कति भयो भनेर।
अघि गरिसकेको
आमामा कति भयो त भन?
कति हो कति अनगिन्ती।
गर्नु त अघि सुफुको त गर्ने
हामी त यहाँ बसेर बाटो बसेर गर्दै जाऊँ ल। अब हामी चाहिँ टिकाहरू लगाउने कार्यक्रम सकेर घर पनि आइपुग्यौँ साथीहरू।
मैले त नभन्ने।
मामालामा चाहिँ हामीले टिका लगायौँ, फुपू घरबाट, हाम्रो घरमा चाहिँ हुँदैन, त्यही भएर अब चाहिँ आमाले टिका लगाउनु नभए पनि यसो आशीर्वाद दिने अरे। अनि लाग्यो साथीहरू, मोबाइलमा पनि चार्ज छैन, छिटो छिटो अब चार्ज गर्नुपर्ने हुन्छ। आँखैभरि बसिसक्यो है अक्षता पनि। पर्दैन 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 थियो सेवाहरू होइन, अब त बुइला भनेको हात्ती आयो है खै कान्छा चाहिँ। ल्याउ म राख्छु, हराउँछौ। अर्को दसैँमा बढाएर दिन्छु ल।
ल ल तिमी टिका लगाइदेऊ ल अर्को दसैँमा।
अब लु ल, मभन्दा छेपेको कुकर सिटी हान्दा पनि नपाक्ने तिमी, म टिका लगाएर दिन्छु तिमीलाई।
ल नि
त्योभन्दा लामो त नहुनु।
उफ
गर्मी भएर कस्तो चिल्लाउनु थाल्यो
गर्मी
साथीहरू। अब म चाहिँ टिका लगाएर घर आइसकेँ। यहाँ घरमा पनि आमाले आशीर्वाद दिइसक्नुभयो। कति चाहिँ भयो भन्दा गर्नु लागेको थिएँ, पैसा त पर्दैन थियो, आशीर्वाद मात्रै चाहिएको थियो, तर अब दिइहाल्नु भयो।
बहिनीलाई पनि दिएको मैले, चुलीलाई पनि दिएको,
भाइलाई पनि दिन्छु। यहाँ मान्दैन त यो केटा पैसा खानु।
कसैलाई सापट्टि लोन चाहिएको छ भने भन्नु होला, मिटर ब्याजमा दिन्छु है। म चाहिँ आज धनी भएको छु। पर्दैन पर्दैन, आशीर्वाद मात्रै हो साथीहरू,
कति भएछ है?
धेरै होइन, यहाँ पनि यति मात्रै भएको छ हाम्रो साइली दिदी काइली दिदीको।
जति भए पनि दिइहाल्नु। उताले त खै एकचोटि ले न, म गर्छु, ले न गर्छु म चाहिँ।
5400 छ है।
ले केटाकेटी हराउँदैछ भोलि दसैँमा दिन्छु बढाएर। भलाइको जमानै छैन झन्, राखिदिन्छु हराउँछ भनेको।
बढाएर पो दिन्छ होला अर्को दसैँमा।
धनी भाइ साथीहरू, आज अब आशीर्वाद मात्रै थाप्न सक्थेँ, पैसा पनि पाएँ।
उसले पैसा थापेको छैन, छोराको त थाप्न।
छोरा पनि पो गर्छु फेरि।
यहाँ आमाले दिएको थापेको छैन।
त्यति आज पैसा थाप्न मान्दै छैन क्या, छोराको भनेको आमाकै हो।
सेजको पनि ब्याग भरियो।
टन्नै रहेछ त अनि पैसा चाहिँ। आम्मा छोरा ल्याऊ, तिमीलाई भोलि लालिपप किनिदिन्छु यो पैसाको,
पैसा यी पैसा।
आमालाई दिन थापेन भने
फकाएर लान्छु। ल्याउ नि त म थापिदिन्छु।
आमा हुँदैन।
थाप्दैनस् बजिया, तँलाई नचाहिने मलाई चाहिँदैन।
घाटो लगाउनु रहेछ सानो बाबा।
यसले घाटा लाएरै छोड्ने पर्यो मलाई।
आज चाहिँ कतिवटा मामासँग थापेन पनि रुँदै थियो।
थापेन यसले, मानेन, पैसा थाप्ने पनि मानेन साथीहरू, टिका लगाउनु पनि मानेन, गर्मीले गर्दा होला। यो ब्याग पनि अब चाहिँ मेरै हो। आमा छोरा अब जाने हो घुम्नु इलामतिर। हामीले चाहिँ टिका लगाउने कार्यक्रम पनि सकिसक्यौँ साथीहरू। यसपालि चाहिँ हामी सबैजना छ्यामाहरू, ठुल्यामाहरू, मामाहरू भेला भएर कान्छा मामाकोमै टिका लगायौँ। अरू बेला चाहिँ छुट्टै छुट्टै जानु पर्थ्यो, तर यसपालि चाहिँ सबैजना एकै ठाउँमा भएर भेला भएर मनायौँ साथीहरू। हाम्रोमा र फुपूहरूकोमा चाहिँ टिका लगाउन मिल्दैन नि त, त्यही पनि हामी चाहिँ फुपू घरमा गएर भेटघाट गरेर चिसो चिसो खाएर अहिले चाहिँ घर पनि आइसक्यो। अँध्यारो पनि हुन लाग्यो साथीहरू। अब चाहिँ लुगा खोलेर घरको यसो काम पनि गर्नुपर्ने हुन्छ। फेरि पनि मेरो सबै युट्युब फ्यामिलीहरूलाई ह्याप्पी दसैँ। हामी चाहिँ आज टिकाको दिन एक दिन मात्रै टिका लाउँछौँ नि त सबैतिर गएर, तर यसपालि त राम्रै भयो, सबैजना एकै ठाउँ भेला भएर टिका लाउने कार्यक्रम पनि सकिसक्यो। भोलिदेखि चाहिँ हामी टिका लाउन जाँदैनौँ, फेरि कस्तो अल्छी लाग्छ साथीहरू, नभए त नभ्याएको ठाउँहरूमा त जाँदा हुन्थ्यो नि त, तर हामी चाहिँ जाँदैनौँ। आजै सक्यो हाम्रो चाहिँ एक दिनमै। हजुरहरू पनि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा रमाइलो गर्नुहोला। जे भए पनि नेपालीको महान चाड भनेको दसैँ तिहार हो साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ बिदा माग्न चाहन्छु साथीहरू, बाई बाई।